भोग ल भन तेरो कालो वीरले। ल भन।
राति 12 बजे।
12 बजे के खान्छ? ल भन।
कालो भाले।
कालो भाले अनि
कालो बोको।
कालो बोको। हो, 12 बजे मध्याह्न 12 बजे कालो भाले काले बोको खाने। तैँले अनि किन बिगारिस् त यो लाला बालालाई? ल भन, के बिगार्यो? के चाहियो तँलाई? हँ? किन हुँ तेरा हुँ हुँ सब निकाल्छु नि म फेरि। तँलाई त फेरि लुवा घनले हानी मार्छु, फेरि कामीको सनोसोले च्यापी मार्छु।
ठ्याक ठ्याक मिल्यो भने हो। ल ल, यो भवानीलाई केले रोक्या हो कि
छैन छैन रोक्या छैन छैन।
होइन? उत्रिन्छ त?
उत्रिन्छ।
मैले सक्छु सक्छु। उत्रिन्छ त? आजै उत्रेला? कहिले कहिले उत्रेला?
उत्रिँदैन।
कहिले उत्रेला?
एक दमै दुःख दुःख कष्ट पाए पाए को हो छ छ छ छ है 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 है।
कहिले कहिले कति दिनमा उत्रिला त?
एकदमै
ल कति दिनमा उत्रेर ल भनिदेऊ तिमी, ल भनिदेऊ, ल भनिदेऊ। 10 दिन सही भन्यौ ल, सही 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 भन्यौ ल, सही बोल्यो।
10 दिनमा।
तपाईँ जुन ठाउँमा पहिला देखाउनु भयो, गुरुहरूसँग जानुभयो, त्यो ठाउँमा तपाईँ जानुहुँदाखेरि र यहाँ आउँदाखेरि के फरक पाउनुभयो? जस्तै त्यहाँ तपाईँ हुनुहुन्थ्यो त्यतिखेर पनि आज यहाँ जस्तै तपाईँले हेर्न जान्नु भएको छ होइन, यस्तो उस्तो भन्ने, त्यो तपाईँलाई त्यतिखेर आउँथ्यो कि आउँथेन?
हजुर, मलाई त्यस्तो आउँथेन।
त्यो बेला आउँथेन।
आउँथेन।
ल सर अब फेरि हामी चाहिँ मानिदिनु पऱ्यो। ल चेला हौ नि तिमी, ल तिमी सत्य तत्य तिमीले बोल्छौ अहिलेसम्म चाहिँ बोलेको छौ। ल ल ल ल बोल बोल, के भएर चाहिँ आएन? ल यसो तिम्रो ध्यान दृष्टि हेर, मेरो र तिम्रो ठ्याक ठ्याक मिल्यो भने हो। ल ल, तिनवटा बिना गरे फेरि के होला? खै एउटा सानो माला कहाँ गयो? ल भन, ल ल भन, ल मजासँग ध्यान दृष्टि गरेर हेर्देऊ। के अरे भवानी, के अरे भगवती भने कि भवानी भने तिम्रो नाम मलाई आउँदै आएन।
भवानी भवानी भवानी।
भवानीलाई ल भवानी रे। ल तिम्रो कानमा भने नि हुन्छ, तिम्रो डाङ्गे तिम्रो
कानमा भने डाइरेक्टै भनिदिने सुन्ने गरी।
होइन, कानमा पनि भन्थ्यो
हो,
मलाई त हिजो भन्यो ठ्याक्कै भन्यो।
मेरो पनि भनिदिनु पाए हुन्थ्यो कि।
ल सोध भगवान् भन्छ कि सबै हामीले बन्दाको चढेको
ए,
अनि घाटको देवी चाहिँ
त्यो घाटाको देवी।
सत्य तत्य गरेको छ अहिले त कुरो। ल यो भवानीलाई केले रोक्या हो कि
छैन छैन रोक्या छैन छैन।
होइन? उत्रिन्छ त?
उत्रिन्छ।
मैले सक्छु सक्छु। अनि मेरो यो के अरे कोपिला भान्जीलाई, थिङ भान्जीलाई ल बोल्यो, उसलाई पनि उत्रिन्छ?
छेकेको छ रोकेको छ है।
केले छेकेको होला, रोकेको होला, परमेश्वर सत्य तत्य दुधको दुध पानीको पानी छुट्याएर भनिदिनु पर्यो। केले बाधा पुऱ्यायो?
केले छेकेको छ ल भनिदेऊ। ल बस।
ए भाइ पनि आउनु भएको छ है। भिर भिर मसान।
ए सही भन्यौ ल, सही। अनि उसलाई भवानीलाई उत्रिन्छ त? आजै उत्रेला? कहिले कहिले उत्रेला?
उत्रिँदैन।
कहिले उत्रेला?
एक दमै दुःख दुःख कष्ट पाए पाए को हो छ छ छ छ है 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 है।
कहिले कहिले कति दिनमा उत्रिला त?
एकदमै
ल कति दिनमा उत्रेर ल भनिदेऊ तिमी, ल भनिदेऊ, ल भनिदेऊ। 10 दिन सही भन्यौ ल, सही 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 भन्यौ ल, सही बोल्यो।
10 दिनमा।
मेरो देउताले त्यही भनेको ल। राख ढोकेर।
दर्शक महानुभावहरू नमस्कार। आज फेरि हामी पुनः कान्छा झाँक्री, मेलम्चीको कान्छा झाँक्री गुरुबा कहाँ आइपुगेका छौँ। उहाँसँग चाहिँ एकजना अर्को चेला पनि हुनुहुन्छ। यद्यपि उहाँ चेला चाहिँ नयाँ अनुहार होइन, हाम्रो च्यानलको लागि निकै पुरानै अनुहार हुनुहुन्छ। खासमा के हो कसो हो यसै विषयमा पनि जानकारी गराउन चाहन्छौँ हामी। स्वागत छ गुरुबा दुवैजनालाई।
नमस्कार।
नमस्कार तपाईँलाई पनि। हजुर
म यतातिर कान्छा झाँक्रीको चेला अघि नै कामेको पनि हामीले देख्यौँ। उहाँ अहिले चेलाभन्दा पनि गुरु नै भइसक्नु भएको रहेछ।
हजुर
हामीले लगभग लगभग थाहा पाउँदाखेरि यतैतिर जान चाहेँ।
हजुर
खासमा तपाईँ यहाँ आउनुभएको कति भयो कान्छा झाँक्री गुरुबा कहाँ?
म आएको एक महिना भयो।
हजुर
म चाहिँ यस्तो थियो के भनेको मेरो व्यथा चाहिँ अब तपाईँको मन मस्तिष्क खेलाउने, मन मस्तिष्क एकदमै खेलाउने, अनि कहाँ जाउँ के गरौँ हुने, एकदम छटपटी हुने, राति सुत्न नसक्ने, मेरो दिमाग पुरै खेलाउने, अन्त अन्त डुलाउने, चलाउने, कान टाठो बनाएर ल्याउने मेरो यो थियो।
हजुर हजुर
म योभन्दा अघिल्लो तालिम उत्रेको हो, तर मलाई सन्चो थिएन। मेरो चाहिँ एकदमै पागल बनाउला जस्तो मन तन सबै अर्कै बनाएर ल्याइसकेको थियो।
भयो।
जब म यहाँ आएँ, यहाँ आइसकेपछि चाहिँ म एक दिन दुई दिन तिन दिन गर्दै ठिक हुँदै आएँ। अहिले चाहिँ ठिक भइसकेँ म।
त्यो जस्तै तपाईँलाई पहिला पनि हामीले खिचेका छौँ होइन, खिचेका थियौँ, आज संयोगवश भेट भयो।
हजुर हजुर।
त्यतिखेर चाहिँ तपाईँ त्यो पहिला जुन झाँक्री कहाँ जानुभयो उहाँले चाहिँ तपाईँलाई के भन्नुभएको थियो खासमा?
उहाँ त के भन्नु, अब मलाई त्यस्तो खासै के भनेन। अब मैले बग्थेँ, अब यताउता भनेर बग्थेँ, अब त्यही भन्नुहुन्थ्यो। तर सायद अब विश्वास भन्नु कि अनविश्वास भन्नु, अब बगेको भरमा अब मान्छे अब नाना थरी उत्रिरहेको हुन्छन् देवी देवता, अब जस्तै भूत प्रेत बीरमसान छौडा यताउता आध्यात्मिक आइरहेको हुन्छन्। त्यो चाहिँ आफूले सत्यको बाटो र सत्य कर्म गरेको छ भने सत्यको बोली निस्किन्छ क्या।
त्यो जतिखेर तपाईँ त्यहाँ बग्नुभयो होइन, उहाँहरूले पनि तपाईँलाई उतार्नु त भयो नि होइन?
हो, उतारेको हो,
अनि के ठिक भएन तपाईँलाई? त्यसपछि फेरि त्यो पुरानो तपाईँलाई जे हुने थियो भइराखेको थियो त्यो फेरि निरन्तर भएको हो तपाईँलाई?
त्यो ठिक भएन।
ए
राम्रो र नराम्रै मेरो शरीरमा पहिल्यैदेखिबाट थियो, दुइटै थियो।
दुईवटा।
हटाउन पर्ने, दुई तिन दिन यसो धुपधुमार गर्यो, त्यसपछि सन्चो भए जस्तो हुने, त्यसपछि त्यस्तै हुने हो।
हजुर हजुर।
मलाई चाहिँ मेरो समस्या चाहिँ त्यही हो,
अब अहिले यहाँ आउनु भएपछि चाहिँ पुरा निको हुनुभएको छ।
पुरै निको भयो।
अहिले त गुरु पनि भइसक्नु भएको रहेछ।
हजुर हो।
अघि नै हामीले लगभग तपाईँको जुन भिडियो कैद गरेका छौँ त्यसलाई हेर्दाखेरि अब म यता कान्छा झाँक्री गुरुबा कहाँ जान चाहेँ। जस्तै उहाँ आउनुभएको चाहिँ एक महिना भएछ तपाईँ कहाँ होइन, योभन्दा अगाडि पनि हामीले खिचेका छौँ उहाँको भिडियो होइन, अब के के खान्छु, कालो बोको खान्छु इत्यादि बग्नु भएको थियो।
हजुर हजुर।
खासमा उहाँलाई चाहिँ के भएर रहेछ गुरुबा?
उहाँलाई के भन्छु भने मेरो भाइलाई अब उहाँले अब देवी देउरालीहरू उत्रेका हो भनेर चाहिँ झ्याङ्रो मालाहरू सम्पूर्ण किनिदिएका रहेछन्।
हजुर।
हेर्नुहोस् है, कस्तो भन्छु भने यो अब काम्यो भन्दैमा देवी देउराली हुँदैन।
हजुर हजुर
कस्तो भन्छ, आफ्नो उहाँको आङको देउता आफूलाई सारेर हो होइन भनेर आफूले केरेर त्यो एकताल केर्यो भन्दैमा, झ्याङ्रो राम्रो एउटा बजायो भन्दैमा, माला लायो भन्दैमा हत्तपत्त देउता भनेर हालिदिनुहुन्न।
हजुर
हेर्नुहोस्, उसलाई मैले अहिले यहाँको 1 महिना भयो हेर्नु, उसलाई मैले अझै केरिराखेको छु, अझै हेरिराखेको छु।
हजुर हजुर
हेर्दाखेरि उनीहरूले चाहिँ के भनेछन् भने, ए घरका कुलकुलानी उत्रिन लाग्या, यो देवी उत्रिन लाग्या, अनि महाकाली उत्रिन लाग्यो भनेर भन्नुभएछ उहाँ।
हजुर हजुर
तर होइन, महाकाली साली केही पनि होइन।
ए हजुर
तर के उत्रिन लागेको छ भने उहाँलाई हाम्रो डुप्चेश्वरको कर्जुनश्वरी महादेव, अनि त्यहाँबाट जलदेवी, अनि त्यहाँबाट वनमा हिँड्ने वनदेवीदेखि अनि त्यहाँबाट मैले अहिले हालिदिएको छु, उसलाई राम्रो भइरहेछ।
हजुर हजुर
नत्र भने कहिले पनि नसुत्ने, छटाउने हिँड्ने, सुत्ने ठाउँमा पनि ए जुरुक्क उठ्ने, कहाँ पुग्ने, त्यस्तो भइरहेको थियो। अनि भाइ अकालमा तिम्रो ज्यान जाला, तिमी यहाँ बस, तिमीलाई म राम्रो प्रफेटसँग मै जस्तो बनाइदिन्छु भनेर उहाँलाई अहिले म तन्त्र मन्त्र दिँदै पनि छु। अहिले राम्रो भइरहेको छ, त्यही हो।
अब अघि नै उहाँको भिडियो पनि हामीले खिचेका छौँ, हेर्ने हो भने त लगभग लगभग तपाईँ जतिकै गुरु बनिसक्नु भएको रहेछ, के के भएको छ कसो भएको छ सबै उहाँले नै पत्ता लगाउनु हुँदो रहेछ होइन। अब यता जान चाहे तपाईँ जुन ठाउँमा पहिला देखाउनु भयो, गुरुहरूसँग जानुभयो, त्यो ठाउँमा तपाईँ जानुहुँदाखेरि र यहाँ आउँदाखेरि के फरक पाउनुभयो? जस्तै त्यहाँ तपाईँ हुनुहुन्थ्यो त्यतिखेर पनि आज यहाँ जस्तै तपाईँले हेर्न जान्नु भएको छ होइन, यस्तो उस्तो भन्ने, त्यो तपाईँलाई त्यतिखेर आउँथ्यो कि आउँथेन?
मलाई त्यस्तो आउँथेन।
त्यो बेला आउँथेन? आउँथेन जतिखेर
यस्तो उस्तो भन्दाखेरि मेरो मन मस्तिष्क चाहिँ दिमाग चाहिँ एकदमै खेलाउने हो।
हजुर।
अब जहाँ उत्र्यो, अब जसले उतार्यो होइन, मैले भने मेरो मन मस्तिष्क यसरी खेलाउँछ, यस्तो गर्छ उस्तो गर्छ भनेर भन्दाखेरि अलिअलि त भइहाल्छ नि भन्ने आएको थियो, त्यतिसम्म चाहिँ आएको थियो।
हजुर, अनि यस्तो चाहिँ भइहाल्छ भइरहन्छ भन्ने कुरा चाहिँ भएको थियो तपाईँको,
अलिअलि हुन्छ भन्ने भएको थियो।
अब यहाँ आउनु भएपछि चाहिँ तपाईँ टोटल्ली अहिले ठिक हुनुहुन्छ?
टोटल्ली क्लियर, ग्यारेन्टीका साथ।
ग्यारेन्टीका साथ। त्यस्तो त्यो जुन तपाईँ आधा रातमा बिउजिने, बौलाउने, यताउता मन खेल्ने, कुरा खेल्ने, निन्द्रा नलाग्ने भन्नुहुन्थ्यो पहिला होइन, त्यो अहिले छैन तपाईँ?
छैन।
म यता कान्छा गुरुबालाई नै पुनः सोध्न चाहेँ, जस्तै अब तपाईँ त एक जान्ने होइन, विज्ञ नै होइन, खुङखार झाँक्री हुनुहुन्छ, अहिलेसम्म धेरैलाई पनि उपकार गरिसक्नु भएको छ होइन, माता झाँक्री जो जो आउनुभयो होइन, दुःख पाउनुभएको पीडितहरू होइन।
हजुर,
अब यसरी अघि नै पनि एकजना बहिनी चेलीलाई भन्दै हुनुहुन्थ्यो होइन, धेरै ठाउँमा गएर धेरैजनाले झारफुक गर्दा के गाली बेजती अनेक देवतालाई पनि गर्यो, त्यो कारणले पनि अलिकति उत्रिनलाई समस्या भयो, देवता आउन मान्या छैन, दुःख दिएको छ भन्नुभयो होइन। अब यसरी अन्य गुरुहरूले देवता नचिनेर, देवता अथवा भूत नचिनेर त्यसरी गरिदिँदाखेरि तपाईँहरूलाई चाहिँ कतिको गाह्रो हुन्छ?
हामीलाई यस्तो हुन्छ हेर्नु, अब अरूले अब देवता आएकै होइन, यो अरूले नै उठाएर चाहिँ लगाइदिया हो भनेर चाहिँ अब उहाँको ज्यानमा झारपिट गरेपछि अब रिस उठ्छ, भगवान हुन्, रिस उठेपछि उहाँ आउनलाई गाह्रो हुन्छ।
हजुर, हजुर।
तर मैले चाहिँ हेर्दाखेरि चाहिँ महाकाली गुरु चढ्नु भएको रहेछ, शेषनाग चढ्नु भएको रहेछ, अनि उहाँलाई पनि वनदेवी चढेको रहेछ।
हजुर।
अनि त्यही भएर चाहिँ अहिले मलाई कस्तो गाह्रो भएको छ भने अब जताततै झारपिट गरेर चाहिँ लगारिराखेको छ, मैले चाहिँ उतार्न खोजेको छु। अनि बहिनीलाई गाह्रो भएको कारण पनि त्यही हो कि अब म जसरी हुन्छ बहिनीलाई म उतारिदिन्छु। महाकाली गुरु कसरी चाहिँ चढेका छन् भन्ने सम्पूर्ण मलाई थाहा भइसक्यो। उहाँको आङको देवता मैले हालेर नै मैले केरिसकेँ।
हजुर।
तर उहाँ जस्तो जान्ने प्रफेट चाहिँ महाकाली चढेको चाहिँ कुनै पनि देखिनँ, नदेखेको कुरो चाहिँ हेर्नुहोस्।
ए उहाँलाई चाहिँ त्यस्तो जान्ने हजुर,
चढेछ। उहाँलाई राम्रो चढेछ। तर किनभने पहिला उत्रिने रहेछ, उहाँलाई जसले पनि ए फलानाले लगाइदिएको यो विषाद हो, यो डन्किने हो, के हो भनेर सम्पूर्णले भनिदिएपछि उहाँलाई पनि विश्वास भएन। धामी कहाँ धाउँदा, माता कहाँ धाउँदा धाउँदा ज्यानले दुःख पायो उहाँले। त्यही।
ए देवता देवी देवता रिसाउनु भयो त्यसपछि।
हजुर।
भनेपछि अब यता हाम्रो चेला गुरु कहाँ जान चाहे, तपाईँ योभन्दा हामीले पहिला भेटेको ठाउँमा मात्रै जानुभयो कि त्योभन्दा अन्य ठाउँमा पनि जानुभएको थियो पहिला?
म त्यो ठाउँमा तपाईँको लगभग लगभग 5-6 महिना धाएँ।
हो,
5-6 महिना धाएँ त्यो ठाउँमा। अन्तत म काहीँ नि गइनँ, त्यहाँ गएँ म। पहिला पहिला चाहिँ धेरै ठाउँ धाएँ, धेरै ठाउँ गएँ। पहिला पहिला चाहिँ अब गाउँठाउँ यताउता होइन, धामी झाँक्री यताउता पहिला धेरै झाएँ।
हजुर,
काठमाडौँ आएर त्यहाँ गएँ, त्यहाँ 6 महिना गएँ। मेरो नि एउटा विश्वास हो, मेरो मन सफा छ, म नि केही हुन्छ कि, के मेरो लागि केही हुन्छ कि भनेर म लागि परेँ। 5-6 महिना, 4-5 महिना म लागि परेँ। मैले नि अब यत्रो आसनमा यत्रो देवी देवता छन्, मैले नि सत्य बोल्न पर्छ, झुट बोल्न भएन।
झुट बोल्नु
तर त्यहाँ निको नहुनु भएपछि, ठिक नभएपछि नै यहाँ आइपुग्नु भयो नि त।
एउटा मनको सन्तोक हो।
हो।
अब हामी अब बिरामीको पीडा बिरामीलाई मात्र थाहा हुन्छ, कहाँ गएर कसो गरेर के गरेर हामी निमान हुन्छन्, के छ जिउको व्यथा, कस्तो छ के छ भनेर हाम्रो व्यथा हामीलाई थाहा हुन्छ। जो कोही अब नपर्नेलाई थाहा हुँदैन, यो त हावा हो, यत्तिकै कामेको हो, यो यत्तिकै हो भन्ने हुन्छ, अरूलाई लाग्ला होइन। त्यो पीडा परेपछि मात्र थाहा हुन्छ, भोग्नेलाई मात्र थाहा हुन्छ।
अहिले चाहिँ तपाईँले जस्तै देउता आएको, तपाईँ कहाँ लगभग तपाईँलाई देउता आएको पुरै थाहा पाउनु भएको छ। अरू जस्तै अरू बिमारीहरू पनि यहाँ गुरुसँग बस्दा बस्दै झारफुक गर्ने, जोखाना हेर्ने सबै आउँदो रहेछ होइन?
हजुर हजुर
जतिखेर त्यो पहिला चाहिँ आउँदैन थियो होइन तपाईँलाई, अहिले चाहिँ आफै आउँछ तपाईँलाई।
आउने थिएन मलाई, आफै आउँछ।
अब गुरुबा, अन्तिम अन्तिममा छौँ, तपाईँहरूलाई हेरिबस्नु भएको छ आम दर्शक, तपाईँहरूको भक्तजनहरूले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। म चाहिँ के भन्छु भने अब यो भाइलाई देवी देवताहरू सम्पूर्ण यस्तो हो त्यस्तो हो भनेर अरूले चाहिँ उतार्दै यो भाइको दिमाग हिँडाइदियो।
हजुर हजुर
मलाई एक पीडा त्यो भयो, मैले नदेखेउन्जेलसम्म को को देखेपछि मेरो आफ्नै मान्छे हो भनेर चाहिँ मैले अहिले एक महिना भयो भाइ यहाँ आउनुभएको, अहिले राम्रो नत्र सुत्दैन नसुत्ने, दिमागै भनौँ यो चेन भइरहने, जुन अब यो थोक लिएर आइज न भाइ लिएर आउनुहोस् भन्यो भने अँ म त्यो सम्झिने उहाँ गएपछि बिर्सिने, त्यस्तो पनि हुनुभएको थियो भाइ।
हजुर हजुर। ए हो
झन्डै दिमागले त काम गर्दै नगर्ने भएको थियो भाइलाई है।
हो हो
अहिले चाहिँ म कहाँ आएर राम्रो हुनुभएको छ। कुनै अब माताहरू कुनै अब काम्ने छोप्नेहरू छन् भनेदेखि देवी देउताहरू उत्र्यो भन्दैमा माताहरूले भन्नुहुन्छ, तर कस्तो भने विश्वास गरेर हाल्नु पर्यो।
हो
जानी धामीले पनि आफूले केरेर 6-7 दिनसम्म केरेर आफ्नो अङ्गमा बोकाएर उहाँको भनौँ न उहाँको अब देउता कामे भन्दैमा देउता हुन्न, भरे ज्यान भनेको यो फेरि आउने ज्यान होइन हाम्रो।
हो हो हो।
कस्तो भने हेरेर केरेर हो रहेछ भनेदेखि अनि म चाहिँ उहाँलाई हालिदिएर चाहिँ उहाँलाई मै जस्तो चेला छ भने गुरु बनाउनुमा चाहिँ म लाग्छु।
ए भनेपछि आज बक्नुभयो कुनै तपाईँको केन्द्रमा आएर म फलाना माता, म फलाना देउता भनेर बक्नुभयो भने त्यसलाई चाहिँ केरकार गर्नै पर्छ तपाईँको देव, आजको भोलि नै निकाल्नलाई मिल्दैन।
त्यही हो। हजुर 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 गर्नै पर्छ, विश्वास लाग्दैन मलाई पछि त। हजुर मिल्दैन, 6-7 दिन लाग्छ।
हो, भनेपछि उहाँलाई अहिले पनि तपाईँले आफ्नै चेलाको रूपमा अझै परीक्षा नै लिइरहनु भएको छ।
हजुर हजुर हजुर
हजुर। हस् गुरुबा, तपाईँहरू दुवैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार नमस्कार।
हस्, नमस्कार।